यो क्षेत्रीय सम्मेलन सर्वप्रथम त विधान त नेपाली काङ्ग्रेसको विधानमा रहेको विभिन्न नेपाली काङ्ग्रेसका पालिकादेखि लगायत केन्द्रसम्म गर्नुपर्ने जुन सम्मेलनहरू छन् त्यो सम्मेलनलाई सबभन्दा पहिला जिल्लामा पाँचवटा प्रदेश क्षेत्रीय पाँचवटा क्षेत्रहरूमध्ये यो 5 नम्बर क्षेत्रले पहिला सुरु गरेकोमा पनि म यो क्षेत्रीय कमिटी सम्पूर्ण टिमप्रति हार्दिक धन्यवाद दिन चाहन्छु र बधाई पनि दिन चाहन्छु। र यो क्षेत्रीय सम्मेलन वास्तवमा किन गरिन्छ भने विभिन्न सम्मेलनहरू किन गरिन्छ, विधान त के भनेको छ, क्षेत्रीय कार्य समितिका काम कर्तव्य र अधिकारहरू के के हुन् भन्ने कुरामा हामीले पनि केही जानकारी राख्नु जरुरी हुन्छ। हामीले यस क्षेत्रमा, यो क्षेत्रभरि 5 नम्बर क्षेत्रभरि विगतमा के कस्ता कामहरू गर्न सक्यौँ, के कस्ता कामहरू गर्न सकेनौँ, त्यसका छलफलहरू हामी गर्छौँ। वास्तवमा यस कार्यक्रमलाई हामीले दुईटा सत्रमा गर्नुपर्ने थियो, एउटा उद्घाटन सत्र, अर्को बन्द सत्र गर्नुपर्ने थियो। तथापि समयको अभाव, धेरै साथीहरू बस्न सक्नुहुन्न, त्यसैले गर्दाखेरि अहिले हाम्रो छलफल पनि भएको छ। पालिकाहरूको तर्फबाट पनि पालिकाका सभापतिहरू र हाम्रा अध्यक्षज्यूहरूले पनि प्रतिनिधित्व गरेर बोल्नु भएको छ। यहाँ कञ्चनको मात्रै आएको छ, तर म माननीय हाम्रो गगन कुमार थापाज्यू प्रमुख अतिथिज्यू, नेपाली काङ्ग्रेसका महामन्त्रीज्यूलाई म विशेष के अनुरोध गर्न चाहन्छु भने यस क्षेत्रका नेपाली काङ्ग्रेसका सम्पूर्ण जनताहरू हामीले शिर झुकाएर उहाँहरूप्रति नमन गर्नुपर्ने जनताहरूको आज उपस्थिति देखेको छु मैले। किनभनेदेखि यो क्षेत्रमा विगत लामो समयदेखि नेपाली काङ्ग्रेसलाई नै जिताएर उहाँहरूले शिर ठाडो पार्नुभएको थियो र यो क्षेत्रको विकासमा देशभरि भाषण गर्न लायकका विकासका कामहरू उदाहरणीय रूपमा हामीले प्रस्तुत गरेर हिँड्न पाएका थियौँ। तर अहिले अनुभव गरिरहनु भएको छ, हामीले नेपाली काङ्ग्रेसको सांसद जिताउन सकेका छैनौँ। अर्थात् नेपाली काङ्ग्रेसले सायद हामीले भनेका अनुसार इच्छा आकाङ्क्षाहरू पुरा गरेका छैनन्, विकासमा चासो राखेको छैन, त्यसैले काम हुन सकेको छैन भन्नुभएको छ। तर यो क्षेत्रका चारवटा पालिका मध्ये तीनटा पालिकाहरू नेपाली काङ्ग्रेस जितेको छ। यो हाम्रो भाग्यको कुरा हो र भर्खरै मात्रै हाम्रा एउटा पालिकाका प्रमुखजीले पनि भनेर जानुभएको छ, बोलेर जानुभएको छ उहाँले गरेका कुराहरू। र यहाँ जनतासँग काम गर्ने, यहाँहरू समक्ष प्रत्यक्ष रूपमा काम गर्ने भनेको स्थानीय तहहरू हुन्। नेपाली काङ्ग्रेसको क्षेत्र नम्बर 5 का काङ्ग्रेसका पदाधिकारीहरू, कमिटीहरूले बेला बेलामा आफ्नो स्थानीय तहका प्रतिनिधिहरू, जितेर आएका जनप्रतिनिधिहरूसँग के काम गरिरहनु भएको छ भनेर छलफल गर्नुपर्ने हुन्छ। नेपाली काङ्ग्रेसको नीतिको बारेमा भन्नुपर्ने हुन्छ, विकासको मोडेलको बारेमा भन्नुपर्ने हुन्छ र कहीँ कतै जनताले आवाज उठाएका छन् भने स्थानीय प्रतिनिधिहरूलाई, जनप्रतिनिधिहरूलाई यहाँहरूले औँला ठडाउनु पर्ने हुन्छ र करेक्सन गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि जनताका आवाजहरू, जनताका समस्याहरू, जनताका जिज्ञासाहरू अथवा गुनासाहरूलाई त्यहीँबाट सम्बोधन गर्न सकिन्छ। त्यसको लागि पनि म यो क्षेत्रीय पदाधिकारी साथीहरू र क्षेत्रीय कमिटीलाई पनि म विशेष अनुरोध गर्न चाहन्छु। र अहिले यो क्षेत्रमा भर्खरै यो सुकुम्बासीका कुराहरू, जग्गा धनी लालपूर्जाका कुरा वितरण गर्ने कुराहरू आइसकेका छन्। हाम्रो महामन्त्रीज्यूले सुनिसक्नु भएको पनि छ। तर यो क्षेत्र आफैमा एकदमै अनौठो क्षेत्र छ। विश्वका शान्तिका प्रतीक गौतम बुद्धको जन्मस्थल लुम्बिनी यही छ। त्यसको लागि नेपाली काङ्ग्रेसले आफ्ना नीतिहरूमा कस्ता कार्यक्रमहरू ल्याउनु पर्ने हुन्छ, राख्नुपर्ने हुन्छ र सरकारमा जाँदाखेरि तिनीहरूलाई कसरी सम्बोधन गर्नुपर्ने हुन्छ। पर्यटकको सङ्ख्या बढाउनको लागि लुम्बिनीमा धेरैभन्दा धेरै पर्यटकहरू भित्राउनको लागि नेपाली काङ्ग्रेसले कस्तो पहल गर्नुपर्ने हुन्छ, नेपाली काङ्ग्रेसको स्थानीय तहले के पहल गर्नुपर्ने हुन्छ भन्ने कुरा हो पनि यहाँहरूले जान्नुपर्ने जरुरी छ। त्यसैले एउटा हाम्रो पर्यटकीय स्थलको प्रमोसन हो, अर्को हाम्रो जग्गा यो लालपूर्जा वितरण हो, अर्को महत्त्वपूर्ण कुरा भनेको यो क्षेत्रका महिला दिदीबहिनीहरू तुलनात्मक रूपमा असाध्यै सक्रिय हुनुहुन्छ। दिदीबहिनीहरूको कारणले गर्दाखेरि धेरैभन्दा धेरै मत प्राप्त गरेर हाम्रा दाजुभाइ अथवा दिदीबहिनी जनप्रतिनिधिहरू यहाँबाट निर्वाचित भएर जानुभएको छ। यी महिला दिदीबहिनीहरूको लागि सशक्त बनाउनको लागि पनि हामीले महिला सम्बन्धी कार्यक्रमहरू धेरै ल्याएर महिला दिदीबहिनीहरूको आर्थिक हैसियत माथि उचाल्नको लागि निकै पहल गर्नुपर्ने छ। र अर्को कुरा, हिजो म आउँदै गर्दाखेरि काठमाडौँबाट प्लेनमा आउँदै गर्दा एकजना भाइ मेरो साइडमा बस्नु भएको थियो।
लिन्छु। उहाँले भन्नुभयो म अमेरिकाको भिसाको यो अप्लाई गर्न भनेर आएको भनेर भन्नुभयो। कहाँ पढ्नु भएको भनेको यहीँ कतैको स्कुलमा, म अहिले नाम नलिउँ। त्यहाँ कतिजना विद्यार्थीले तपाईँसँगै पढ्थे भन्दाखेरि 150 जना जतिले पढ्नुहुन्थ्यो। कतिजनाले अप्लाई गरेर बाहिर गइसक्नुभयो भन्दा 100 जना बढी मेरा साथीहरू गइसक्नु भएको छ। कोही हाम्रा केटी साथीहरू, नर्स पढ्ने साथीहरू यहाँ हुनुहुन्छ, त्योभन्दा बाहेक केटी साथीहरू पनि धेरै गइसक्नु भएको छ र जाने तयारीमा हुनुहुन्छ भन्नुभएको छ। त्यो विडम्बना हाम्रो यो क्षेत्रमा पनि छ। त्यही एउटा प्रतीक हो त्यो मैले यहाँ माननीय हाम्रो महामन्त्री गगन कुमार थापाजीलाई भन्न चाहन्छु। हामीले युवाहरूलाई बाहिर पठाउँछौँ, पढ्न पठाउँछौँ भने अबको काङ्ग्रेस कस्तो हुने, 10 वर्षपछिको काङ्ग्रेसले कसरी युवाहरूलाई यो देशमा भित्र्याउने, फेरि फर्केर ल्याउने, अर्काको देशमा बस्न नसक्ने कसरी बनाउने भन्ने बारेमा नेपाली काङ्ग्रेसले छलफल गर्नुपर्छ। त्यो छलफल स्थानीय तहदेखि, पालिकादेखि क्षेत्र र केन्द्रसम्म हुनुपर्छ भन्ने कुरा मेरो व्यक्तिगत रूपमा धारणा छ। त्यसैले समग्र युवाहरूको तर्फबाट नेपाली काङ्ग्रेसले युवाहरूको लागि सशक्त रूपमा कार्यक्रम लिएर 10 वर्ष कार्ययोजना लिएर, 5 वर्ष कार्ययोजना लिएर अगाडि बढोस् भन्ने शुभकामना दिन चाहन्छु। र मैले अन्त्यमा यो नेपाली काङ्ग्रेसले विभिन्न अभियानहरू गर्दै जनतासँग आउने गरिराखेको छ। कहिले 100 दिने अभियान, कहिले जनतासँग काङ्ग्रेस। तथापि काङ्ग्रेस त गएको छ, जनतासँग गएको छ कि छैन भन्ने कुरा पनि कहीँ कतै जनताकै गुनासो सुनिन्छ। हामी कार्यकर्तासम्म मात्रै पुग्छौँ कि जनतासम्म पनि पुग्छौँ? त्यसैले नेपाली काङ्ग्रेसले जनतासम्म पुर्याउनको लागि जुन ल्याडरहरू छन्, पार्टीका ल्याडरहरू, ती पालिका, क्षेत्र, प्रदेश सभा यी सशक्त रूपमा अगाडि बढ्नुपर्छ। यी कार्यक्रम समितिहरू सशक्त रूपमा अगाडि बढ्नुपर्छ र जनप्रतिनिधिहरूसँग छलफल गरेर यहाँ त्यहाँ भएका समस्याहरू, जनताका समस्याहरूलाई तत्काल सम्बोधन गर्न अगाडि बढ्नुपर्छ। र आजको यस जिल्ला यो क्षेत्रीय सम्मेलनले पनि हामी सबैलाई त्यही एउटा चाहिँ नि पाठ सिकाओस् र त्यसरी नै हामी अगाडि बढ्न सकौँ भन्दै मलाई पनि बोलाएर दुई चार शब्द यहाँहरूको अगाडि राख्ने जुन एउटा अवसर प्रदान गर्नुभयो त्यसको लागि आयोजकप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। र हाम्रा प्रमुख अतिथि माननीय गगन कुमार थापाप्रति सम्पूर्ण यस क्षेत्रका सम्पूर्ण जनताहरूको तर्फबाट उहाँप्रति पनि म धन्यवाद र कृतज्ञता ज्ञापन गर्न चाहन्छु उहाँको समयको लागि। सबैले एकचोटि ताली बजाएर उहाँलाई सम्मान गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र सरी, मैले सम्बोधन गर्दाखेरि अघि प्रदेशको सभापतिज्यूलाई सम्बोधन गरेको रहन्छु, तथापि उहाँलाई मैले छुटाएर अरूलाई गरेको छु। हाम्रो प्रदेशको लुम्बिनी प्रदेशको नेपाली काङ्ग्रेसको सभापतिज्यू पनि हुनुहुन्छ। यति भन्दै आजको यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै यहाँहरू सबै समक्ष म आफ्ना भनाइहरू अन्त्य गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।
धेरै धेरै धन्यवाद डाक्टर।